हेलो साथीहरू, कक्षा 8 को गणित विषयको च्याप्टर 21 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 21 रहेको छ तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिस्टिक्स भनेर। अब तथ्याङ्क भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सङ्कलित विवरण नै तथ्याङ्क हो भनेर बुझ्नु पर्यो र अब यसैलाई त्यो विवरणलाई प्रस्तुत गर्ने काम नै तथ्याङ्क शास्त्र हो भनेर बुझ्नुहोस्। अब यसलाई यहाँ हामीलाई देख्न सक्छौँ 21.1 मा वृत्तचित्र भनेको छ। पहिलो यो त तथ्याङ्कलाई वृत्तचित्रमा कसरी प्रस्तुत गर्ने भन्ने बारेमा चाहिँ अब सिक्छौँ हामी। अब वृत्तचित्र भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ हामी वृत्तचित्रको बारेमा थोरै अध्ययन गर्छौँ। पहिला कुनै पनि तथ्याङ्कलाई एउटा वृत्तको क्षेत्रफलसँग बराबर हुने गरी विभिन्न शीर्षकलाई क्षेत्रकमा प्रस्तुत गरिन्छ भने उक्त चित्रलाई वृत्तचित्र भनिन्छ भनेछ। जस्तो यहाँ एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा वृत्तचित्र दिएको छ जहाँ चाहिँ विभिन्न शीर्षकहरू छन्, शिक्षा, स्वास्थ्य, लत्ता कपडा, खाना भनेर। अब यो एउटा शिक्षाको मात्रै यो के हो त भन्दाखेरि यो क्षेत्रको, त्यसै गरी यो स्वास्थ्यको भनेको यो स्वास्थ्यको क्षेत्रक भयो, त्यसै गरी यो लत्ता कपडाको र यो खानाको क्षेत्रक भयो। अब दिइएको तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्दा निम्नलिखित चरणहरू अपनाउनु पर्छ भनेछ। वृत्तचित्र बनाउँदाखेरि अब के के गर्ने त भन्दाखेरि दिइएको तथ्याङ्कको जम्मा मान निकाल्ने भनेछ। अब तथ्याङ्कको जम्मा मान भनेको यो भित्रको सबैलाई जोडेर जम्मा गर्नु पर्यो। तथ्याङ्कको जम्मा मानलाई 360 डिग्रीसँग बराबर गरी प्रत्येक शीर्षकगत कोण निकाल्ने भनेछ। अब यो जम्मा मानलाई 360सँग बराबर गरेर अनि शीर्षकगत कोण निकाल्ने भनेको चाहिँ जस्तो यहाँ शिक्षाको बारेमा यो शिक्षाको कोण निकाल्नु पर्यो भने 360 डिग्री अपन तथ्याङ्कको जम्मा मान इन्टु यही शिक्षाको मान जति छ त्यसलाई राख्नुभयो भने चाहिँ यसको शिक्षाको लागि यो डिग्री चाहिँ आउँछ। अब आफ्नो अनुकूल अर्धव्यास लिई वृत्तको रचना गरी एउटा अर्धव्यास खिच्ने भनेछ। कम्पासले एउटा अर्धव्यास लिएर चाहिँ वृत्त बनाउनुहुन्छ। त्यसपछि उक्त अर्धव्यासलाई आधार रेखा मानी प्रोटेक्टरले शीर्षकगत कोणहरू क्रमशः खिच्दै जाने भनेपछि एउटा आधार मानिसकेपछि त्यो सबै यहाँ जति जुन जुन डिग्री निकाल्नुहुन्छ त्यसलाई चाहिँ यसमा भर्नुहुन्छ। त्यसपछि फरक फरक क्षेत्रलाई फरक फरक रङ लगाउने र रङ अनुसारको खर्चलाई सङ्केतमा देखाउने भनेछ। यो रङ अनुसारको जस्तो यो चित्रमा देखाएको छ, निलो शिक्षामा रहेछ यी, त्यसपछि ओरेन्ज कलर चाहिँ स्वास्थ्यमा, त्यसपछि यो खरानी रङ चाहिँ लत्ता कपडामा र यो चाहिँ पहेँलो कलर चाहिँ खानामा रहेछ। यसरी चाहिँ छुट्टा छुट्टै बाहिर चाहिँ प्रस्तुत गर्ने। त्यसपछि वृत्तचित्रको शीर्षक राख्ने र अब वृत्तचित्र तयार भयो भनेर भनेको छ। यसरी चाहिँ हामीले वृत्तचित्र तयार गरिन्छ। अब एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ यहाँ हामीले यही हेरौँ क्रियाकलाप 2 मा यहाँ चाहिँ दिएको छ ज्ञानेन्द्रको परिवारको वार्षिक खर्च विवरणका आधारमा तयार गरिएको वृत्तचित्र क्रियाकलाप एकमा दिएको छ भने छ। माथि क्रियाकलाप 1 मा चाहिँ यहाँ ज्ञानेन्द्रको परिवारको वार्षिक खर्च दिएको रहेछ। अब यसमा हेर्दै जाउँ। उक्त वृत्तचित्रको अवलोकन गर्नुहोस्। त्यो वृत्तचित्र कसरी बनाइएको छ समूहमा छलफल गरी त्यसैका आधारमा दिएको तथ्याङ्कको प्रयोग गरी वृत्तचित्र निर्माण गर्नुहोस् भनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ यो यसको जम्मा रकम निकालेर त्यसलाई 360 डिग्रीसँग बराबर गरेछ। ल हेर्नुहोस्, 360 3,60,000 बराबर 360 डिग्री गरेछ। अब 1 बराबर 360 डिग्री अपन 3,60,000 गर्यो। अब शिक्षामा खर्च कति भएको छ त भन्दा 96,000, यो अपन यो भनेपछि 360 डिग्री अपन जम्मा इन्टु यो खर्च शीर्षकगत खर्च, यसले गुणान गर्नुभयो भने 360 डिग्रीलाई यो शीर्षकगत विवरणले गुणान गरेर 360ले भाग गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसको डिग्री आउँछ, जुन चाहिँ हामीले वृत्तचित्रमा भर्नुपर्ने हुन्छ। त्यसै गरी बाँकीको पनि स्वास्थ्य, कपडा, खर्च अनि खानामा भनेर चाहिँ यसरी छुट्टा छुट्टै निकालेको छ। त्यसपछि अब यहाँ चाहिँ त्यो ज्ञानेन्द्रको थियो भने अब यहाँ चाहिँ आप्पाको छ, हेर्न सक्नुहुन्छ यहाँ आप्पाको दिएको छ। यो विवरण चाहिँ ज्ञानेन्द्रको, यो पहिलो चित्रको यो ज्ञानेन्द्रको भने यहाँ चाहिँ आप्पाको दिएको छ, आप्पाको परिवारको वार्षिक विवरण भनेर। अब यसलाई पनि 3,20,000 बराबर 360 डिग्री गरेछ, 1 बराबर 360 डिग्री अपन 3,20,000। किन भन्दाखेरि यता यो बराबरभन्दा यता गुणानमा छ, यो यता आउँदा भागमा जान्छ। 360 डिग्रीलाई 3,20,000 भनेको जम्मा रकमले भाग गरिसकेपछि अब चाहिँ हामीले मान निकाल्न सकिन्छ। अब शिक्षामा जति छ त्यसरी चाहिँ हामीले शीर्षकगत चाहिँ डिग्री अथवा मान निकाल्छौँ। 360 डिग्री अपन 3,20,000 इन्टु शिक्षामा खर्च 96,000 भएर रहेछ, त्यसले गुणान गर्नुहोस्, यो आइहाल्यो। त्यसै गरी स्वास्थ्यमा 40,000 सेम भयो, गुणान गर्दा 45 डिग्री आयो। यसै गरी अरू गरेको छ र जम्मा 3,20,000 भयो। अब यही डिग्रीहरूलाई के गर्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले एउटा आधार रेखा खिच्नुहुन्छ। जस्तो कि यो एउटा आधार रेखा भइसकेपछि अब यसमा 108 डिग्री शिक्षामा भयो, 45 डिग्री स्वास्थ्यमा भयो, त्यसपछि 72 डिग्री यो लत्ता कपडामा भयो र खानामा चाहिँ 135 डिग्री भयो। र तपाईँहरूले भित्र भर्दाखेरि चाहिँ यहाँ डिग्रीको मान भर्नुहुन्न कि तपाईँहरूले यो खर्च विवरण चाहिँ भर्नुहुन्छ। यहाँ भित्र भर्दाखेरि चाहिँ खर्च विवरण तथ्याङ्कलाई चाहिँ भर्नुपर्ने हुन्छ। ल, यसरी चाहिँ हामीले वृत्तचित्र तयार गर्छौँ। अब हामी उदाहरणबाट हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, सत्यनारायणको पशुपालन फर्ममा भएका पशुहरूको विवरणका आधारमा तयार गरिएको वृत्तचित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेछ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गाई, भैँसी, बाख्रा र कुखुराको तथ्याङ्क भरेको छ। यो चाहिँ वृत्तचित्र हो। अब हेर्न सक्नुहुन्छ सत्यनारायणको पशुपालन फर्ममा कुन कुन जनावरहरू कति कतिको सङ्ख्यामा रहेछन् भनेछ। गाई 120, भैँसी 75, बाख्रा 55 र कुखुरा 200 रहेछन्। सबैभन्दा बढी र कम सङ्ख्यामा कुन कुन जनावर रहेछन् भनेछ। सबैभन्दा बढी के छ? यो 200 कुखुरा रहेछन् र सबैभन्दा कम के रहेछन्? बाख्रा 55 रहेछन्। त्यसै गरी सबै जनावरहरूको जम्मा सङ्ख्या कति रहेछ भनेछ। यो सबै जम्मा सङ्ख्या जोड्दाखेरि कति आछ त भन्दाखेरि 550 आछ। भनेपछि सबै जम्मा जनावरको सङ्ख्या 550 रहेछ। र गाई, भैँसी, बाख्रा र कुखुरा कति कति प्रतिशतमा रहेछन् भनेछ। अब प्रतिशतमा निकाल्न के गर्नुहुन्छ त भन्दाखेरि यो जति दिएछ, जस्तो कि यो कुखुरा 200 छन् भने 200 अपन जम्मा कति छ 550 इन्टु 100 गरेर चाहिँ निकाल्नु पर्यो। भनेको तथ्याङ्क जुन जसको निकाल्ने हो त्यसलाई माथि राख्नुहोस्, त्यो अपन जम्मा इन्टु 100 गर्दाखेरि यसरी चाहिँ हाम्रो प्रतिशतमा आउँछ। जस्तो कि गाई हेर्न सक्नुहुन्छ 120 वटा रहेछन्, जम्मा 550 भयो, इन्टु 100 गरेपछि यसरी 21.8% आयो। त्यसै गरी बाँकीको गरेको छ र यसलाई चाहिँ प्रतिशतमा निकाल्न यसरी गरिन्छ। र अब उदाहरण नम्बर 2 हेर्न सक्नुहुन्छ। जनता माध्यमिक विद्यालयमा अध्ययनरत 480 जना विद्यार्थीलाई कुन कुन विषय मनपर्छ भनी सोधिएको प्रश्नमा प्राप्त उत्तरका आधारमा तयार गरिएको वृत्तचित्र तल दिएको छ। सो वृत्तचित्रको अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेछ। गणित मनपर्ने अनि विज्ञान तथा प्रविधि मनपर्ने, नेपाली मनपर्ने र सामाजिक अध्ययन मनपर्ने यति रहेछन्। अब हामीलाई यहाँ चाहिँ के भनेको छ भन्दाखेरि प्रश्नहरूको उत्तर दिन भनेछ। अब हेर्न सक्नुहुन्छ 480 जना विद्यार्थी रहेछन् जम्मा, टोटल विद्यार्थी 480 बराबर कति भयो त भन्दाखेरि यो भित्रको मान कति छ 360 डिग्री। यो एउटा वृत्त गोलो वृत्तको पुरा डिग्री कति हुन्छ त भन्दाखेरि 360 डिग्री हुन्छ। यसमा दुईटा 180 डिग्री वा चारवटा 90 डिग्री हुन्छन्। अब हेर्न सक्नुहुन्छ प्रत्येक विषय मन पराउने विद्यार्थी सङ्ख्या निकाल्नुहोस् भनेछ। अब प्रत्येक विषय मन पराउने विद्यार्थी सङ्ख्या कसरी निकाल्ने त भन्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ अब 360 बराबर 480 गर्यो, किनकि 360 डिग्री यो 360 डिग्री हो, यसमा कति अटेछन् त भन्दा 480 जना अटेछन्। भनेपछि 360 डिग्री बराबर 480, 1 डिग्री बराबर कति भयो त भन्दा 480 अपन 360 भनेको यसलाई भाग गर्दाखेरि 4 अपन 3 आयो। अब प्रत्येक विषय मन पराउने विद्यार्थी सङ्ख्यामा नेपाली विषय मन पराउने विद्यार्थी सङ्ख्या कति छ 114 डिग्री दिएछ। भनेपछि 114 इन्टु 4 अपन 3 गर्नु पर्यो, किनकि 1 डिग्रीमा यति छ भने 114 डिग्रीमा यो 114 इन्टु 4 अपन 3 भयो भनेको 152 जना आयो। र गणित विषय मन पराउने विद्यार्थी सङ्ख्या कति डिग्रीमा छ 81 डिग्रीमा, यो गणित भयो। अब हेर्न सक्नुहुन्छ 81 डिग्री इन्टु 4 अपन 3 गर्दा 108 आयो। र त्यसै गरी विज्ञान र प्रविधि अनि सामाजिक अध्ययन आयो। यो भयो क को प्रश्न। त्यसै गरी ख नम्बरमा भनेको छ सबैभन्दा धेरै र सबैभन्दा कम मन पराउने विषयको विद्यार्थी सङ्ख्या बिचको फरक कति छ पत्ता लगाउनुहोस् भनेछ। सबैभन्दा धेरै मन पराउने कुन रहेछ त भन्दा नेपाली विषय मन पराउँदा रहेछन् र सबैभन्दा कम भनेको चाहिँ विज्ञान तथा प्रविधि मन मन पराउँदा रहेछन्। भनेपछि यिनी दुईटा बिचको फरक भनेको चाहिँ घटाउनुहोस्। यो धेरैबाट थोरै घटाउँदाखेरि कति भयो त? 152मा 76 घटाउँदा 76 भयो। भनेपछि अब गको हेर्नुहोस्, गणित र विज्ञान तथा प्रविधि विषय मन पराउने कति कति प्रतिशत विद्यार्थी रहेछन् भनेको छ। अब गणित विषय मन पराउने 108 अपन जम्मा कति छ? 480 इन्टु 100 गर्नुहोस्। 108 अपन 480 भनेको जम्मा विद्यार्थी अप इन्टु 100 गर्दाखेरि कति आयो त भन्दाखेरि 22.5%। त्यसपछि अर्को छ विज्ञान तथा प्रविधि भनेपछि यो 76 जना छ, 76 अपन 480 इन्टु 100 गर्दाखेरि 15.8% आयो। यसरी चाहिँ हामीले प्रत्येक विद्यार्थीको विवरण निकाल्न सकिन्छ अनि तिनीहरूको प्रतिशत पनि निकाल्न सकिन्छ। अब उदाहरण नम्बर 3 मा हेर्न सक्नुहुन्छ, ज्ञानज्योति माध्यमिक विद्यालयको कक्षा 5 देखि 8 सम्म अध्ययनरत विद्यार्थीको सङ्ख्या तलको तालिकामा दिइएको छ। यसलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेछ। अब यहाँ जम्मा विद्यार्थी सङ्ख्या कति छन्? 200 जना रहेछन्। 5, 6, 7, 8 को विवरण दिएको छ। 5 मा 45, 6 मा 55, 7 मा 40 र 8 मा 60 गरेर जम्मा 200 रहेछन्। भनेपछि जम्मा विद्यार्थी सङ्ख्या 200, 200 जना विद्यार्थी बराबर 360 डिग्री भयो। अब हामीलाई वृत्तचित्रमा प्रस्तुत गर्नु छ, त्यसैले 200 जना विद्यार्थी बराबर 360, एकजना विद्यार्थी बराबर 360 अपन यो 200 भयो। भनेपछि यो यसलाई भाग गर्दाखेरि कति आयो? 9 अपन 5 आयो। अब 5 कक्षाको 45 जना विद्यार्थी बराबर कति डिग्री हुने भयो त भन्दाखेरि 9 अपन 5 इन्टु 45 गर्दा 81 डिग्री भयो। त्यसै गरी 6 को 55 जना विद्यार्थी बराबर 9 अपन 5 इन्टु 55 गर्दा 99% आयो। त्यसै गरी 7 को 9 अपन 5 इन्टु जम्मा विद्यार्थी 40 भयो, 7 को विद्यार्थी भनेको 72% आयो र 8 को 60 जना विद्यार्थी बराबर कति आयो? 9 अपन 5 इन्टु 60 गर्दा 108 आयो। अब यिनीहरूलाई यो डिग्री आयो, यो डिग्री जम्मा जोड्दाखेरि कति हुन्छ त भन्दा 360 डिग्री हुन्छ। त्यही 360 डिग्रीलाई एउटा आधार खिच्नुहोस्, एउटा वृत्त बनाउनुहोस्, आधार खिच्नुहोस् र त्यहाँबाट यिनीहरूको डिग्री भर्दै जानुहोस्। यो डिग्री भर्दाखेरि चाहिँ तपाईँहरूले तथ्याङ्क भर्नुपर्ने हुन्छ। यो डिग्री कोर्नुहुन्छ अनि यिनी जम्मा विद्यार्थी कति कति छन् भनेर हरेक क्लासको छुट्टा छुट्टै राख्नुहुन्छ। यसरी चाहिँ हामीले कक्षागत विद्यार्थी विवरण भरेर वृत्तचित्र बनाइन्छ। त्यसै गरी उदाहरण 4 मा हेर्न सक्नुहुन्छ, दिपेन्द्रले आफ्नो मासिक खर्च र बचत विवरणलाई शीर्षकगत छुट्याएको विवरण तलको शीर्ष तालिकामा दिएको छ। यसलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ खानामा 20, स्वास्थ्यमा 15, स्वास्थ्यमा अन्यमा हुनुपर्छ, यो चाहिँ अन्यमा, यहाँ अन्यमा लेखेको छ, अन्यमा 35 र बचत चाहिँ 30% गरेको छ। भनेपछि जम्मा कति भयो त? यो 100% हो, यहाँ 200% लेखेको रहेछ, यो रङ छ। अब जम्मा आम्दानी भनेको 100% भयो। 100% आम्दानीलाई 360 डिग्रीमा देखाउन सकिन्छ। त्यसैले 1% आम्दानीलाई 360 अपन 100 बराबर कति भयो त भन्दाखेरि 18 अपन 5 भयो। हामी माथि भर्खर जे गरेका थियौँ त्यही कुरालाई यहाँ प्रस्तुत गरेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ 100% आम्दानी बराबर 360 डिग्री, 1% बराबर 360 अपन 100 भयो भनेको 18 अपन 5 भयो। अब छुट्टा छुट्टै निकाल्नुहोस्, खानामा 20% भनेको छ, 18 अपन 5 इन्टु 20 भयो भनेको 72 भयो र त्यसै गरी अन्यको निकालेको छ। अब यसलाई राम्रोसँग हेर्नुहोस् र वृत्तचित्रमा प्रस्तुत गर्नुहोस्, त्यसरी नै जसरी अघिल्लो इक्जाम्पलमा हेरेका थियौँ। त्यसै गरी उदाहरण 5 मा हेर्न सक्नुहुन्छ, युवा माध्यमिक विद्यालयका विद्यार्थीलाई शैक्षिक भ्रमणका लागि पोखरा, लुम्बिनी, इलाम र काठमाडौँ मध्ये कहाँ जाने भनी सोधिएको प्रश्नबाट प्राप्त नतिजालाई तल तालिकामा दिइएको छ। उक्त नतिजालाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेछ। अब यहाँ भ्रमणको लागि ठाउँ दिएको छ र विद्यार्थी सङ्ख्या दिएको छ। जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? 253 जना। भनेपछि जम्मा विद्यार्थी सङ्ख्या 253 भनेको 253लाई 360 डिग्रीभित्र भर्नु छ। भनेपछि 253 बराबर 360 भयो, 1 बराबर कति भयो त? 360 अपन 253 भयो। अब छुट्टा छुट्टै निकाल्नुहोस्। यो निकाल्दाखेरि 360 अपन 253 इन्टु पोखराको निकाल्दाखेरि इन्टु 75 गर्नुहोस्। त्यस्तै तरिकाले अन्य गर्नुहोस्। पोखरा मन पराउने 75 जना विद्यार्थी बराबर यो भनेको एकजना हो, एकजनाको लागि यति आयो भने 75 जनाको लागि इन्टु 75 गरिन्छ। भनेपछि 360 अपन 253 इन्टु 75 गरेर यति आयो। र यसलाई हामीले डिग्रीलाई यो 106.7 डिग्री लेख्न सकिन्न, त्यसैले 107 डिग्री शून्यान्त गर्दाखेरि यो 107 डिग्री आएको हो।
अथवा इङ्ग्लिसमा राउन्डिङ भन्छ र नेपालीमा शून्यान्त गर्ने भन्छ। यो 106.4 भएको भएदेखि 106 नै हुन्थ्यो, 106.7 भएको हुनाले 107 भयो। त्यसै गरी लुम्बिनीको त्यसै गरी निकालेको छ, त्यसै गरी इलामको निकालेको छ र त्यसै गरी काठमाडौँको निकालेको छ। र यसलाई सबै डिग्रीहरूलाई चाहिँ कहाँ भरेको छ त भन्दाखेरि यो एउटा वृत्तचित्रमा भरेको छ र भर्दाखेरि भित्र विद्यार्थी सङ्ख्या राखेको छ, न कि यो डिग्रीलाई राखेको छ। यो चाहिँ तपाईँहरूले डिग्रीमा यो तथ्याङ्क चाहिँ भर्नुपर्ने हुन्छ। ल, यसरी चाहिँ हाम्रो यसको उदाहरणहरू सकियो। अब हामी अभ्यास हेर्छौँ। अभ्यास 21.1 को 1 मा हेर्न सक्नुहुन्छ। दिएको चित्रमा डोल्पा जिल्लाका परिवारको मुख्य बालीको तथ्याङ्क दिएको छ। उक्त वृत्तचित्रका आधारमा निम्नलिखित प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब हेर्न सक्नुहुन्छ यहाँ यो कलर हेर्नुहोस् अनि भित्र र बाहिरको कुराहरू हेर्नुहोस्। बाहिर चाहिँ यसको विवरण दिएको छ भने भित्र नम्बर दिएको छ। आलु निलोमा छ, त्यसैले 150 भयो, कोदो 192, मकै 162 र गहुँ 96 छ। अब आलु र कोदो मुख्य बाली हुने कति कति घर परिवार रहेछन् भनेछ। आलु र कोदो भनेछ। आलु 150, कोदो 192 भयो। यसको आन्सर 150 र 192 भयो। त्यसै गरी मकै र गहुँ मुख्य बाली हुने कति कति घर परिवार रहेछन् भनेछ। मकैको 162 र गहुँको 96 छ। त्यसै गरी माथि दिएको तथ्याङ्कमा जम्मा कति घर परिवार रहेछन् पत्ता लगाउनुहोस् भनेछ। यो सबैलाई जोड्दाखेरि कति आउँछ त त्यही नै यसको आन्सर हुन्छ। 192 प्लस 150 प्लस 96 प्लस 162 गर्नुहोस्, जति हुन्छ त्यही नै यसको आन्सर भयो। त्यसै गरी यहाँ पनि प्रश्न नम्बर 1 मा जस्तै दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ गणित विषय मन पराउने, अङ्ग्रेजी विषय मन पराउने, गणित तथा विज्ञान तथा प्रविधि, गणित र विज्ञान तथा प्रविधि विषय मन पराउने, यही कुरा यही विवरणलाई प्रश्न सोधेको छ। यो चाहिँ तपाईँहरू 1 नम्बरमा गरे जस्तै गर्नुहोला। त्यसै गरी 3 नम्बरमा हेर्न सक्नुहुन्छ, सँगैको चित्रमा सरस्वती सहकारी संस्थाको मासिक खर्च विवरणलाई वृत्तचित्रमा प्रस्तुत गरिएको छ। यदि सो सहकारीको मङ्सिर महिनामा रु 54,000 खर्च लाग्यो भने तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। भनेपछि अब यहाँ चाहिँ 360 डिग्रीभित्र यो 54,000 चाहिँ आउँछ। यो चाहिँ बुझ्नु पर्यो। यो 360 खर्चको विवरण के के रहेछ त भन्दा स्टेसनरीमा खर्च भएको रहेछ, तलबमा खर्च भएको रहेछ र अन्यमा खर्च भएको रहेछ। स्टेसनरीमा मध्यम तरिकाले खर्च भएको रहेछ, अन्यमा थोरै खर्च भएको रहेछ र तलबमा सबैभन्दा धेरै खर्च भएको रहेछ। यो चाहिँ चित्रबाट हेर्न सकिन्छ। अब तलबमा कति खर्च लाग्यो भनेर प्रश्न सोधेछ, स्टेसनरीमा कति खर्च लाग्यो सोधेछ, अन्यमा कति खर्च भएछ सोधेको छ, स्टेसनरीमा भन्दा तलबमा कति बढी खर्च भएछ पत्ता लगाउनुहोस् भनेछ। ल, अब यसलाई चाहिँ हामी एउटा गरेर हेर्छौँ। जम्मा छ 54,000 र यो चाहिँ 360 डिग्रीभित्र भर्नुपर्ने छ। भनेपछि यसलाई गरेर हेरौँ। 360 डिग्री बराबर कति भयो त भन्दाखेरि 54,000, 5 4 54,000 भनेपछि अब यो 1 डिग्री बराबर कति हुन्छ त भन्दाखेरि 1 डिग्री बराबर 54,000 अपन 360 हुने भयो। 1 डिग्री है, यो 1 डिग्री बराबर 54,000 अपन 360 भयो। यो भनेको कति भयो त भन्दाखेरि यसलाई भाग गरेर हेरौँ, 54,000 अपन 360, 5 4 0 0 0 डिभाइड बाई 360 गर्दाखेरि जम्मा कति आयो? 150 आयो। बराबर लेख्नुहोस् 150, 150, यो आयो 150। यो अब 1 डिग्री बराबर 150 आइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि यो डिग्री त हामीसँग छँदैछ 360 डिग्री। अब यसलाई के गर्नु पर्यो त भन्दा तपाईँहरूले यहाँ चाहिँ अब यो प्रोटेक्टरले नाप्नुहुन्छ। यो स्टेसनरी मानौ यो 120 डिग्री छ अरे, मानौ अहिलेलाई 120 डिग्री छ, यो चाहिँ 150 डिग्री छ र 120 र 150 जोड्दाखेरि 270 भयो। त्यसपछि यो बाँकी रहेको कति भयो त भन्दाखेरि 90 डिग्री जति होला। ल, यसलाई मानौ यति स्टेसनरीको मात्रै निकाल्नु पर्दाखेरि हामीले अहिले यसलाई 120 डिग्री मान्यौँ। यो प्रोटेक्टरले नाप्नु होला यो कति छ, मैले अहिले माने यसलाई 120 डिग्री भनेपछि अब हिसाब गर्नुहोस्, त्यो भनेको स्टेसनरी, मैले एस मात्रै लेखेँ, एसको कति छ त भन्दा 120 डिग्री छ, 120 डिग्री छ। त्यसलाई अब निकाल्नुहोस्, स्टेसनरीमा कति खर्च भएको रहेछ भन्दाखेरि 150 150 इन्टु 120, 20 डिग्री बराबर कति आयो त भन्दाखेरि यसलाई गुणान गरेर हेरौँ। यसलाई चाहिँ मैले मानेको हो, 150 इन्टु 120 गरौँ, 150 इन्टु 100, सरी यहाँ चाहिँ भएन, 150 इन्टु 120 गर्दाखेरि 18,000। यसको कति आयो त भन्दाखेरि 18,000। ल, स्टेसनरीमा खर्च भएको 18,000 रहेछ भनेर मान्नुहोस् है। यो चाहिँ मैले डिग्री नापेको छैन, मैले चाहिँ अहिले यसलाई 120 डिग्री मानेको छु। यो नाप्दाखेरि तपाईँहरूको जति आउँछ त्यो नै गर्नुहोला। यो नाप्दाखेरि स्टेसनरीको यो डिग्री नाप्दाखेरि जति आउँछ त्यति इन्टु 100 कति गर्नु पर्यो, 150 गर्नु पर्यो। भनेपछि यो 120 को ठाउँमा जति नाप्दाखेरि जति आउँछ त्यति राख्नुहोस्, इन्टु 150 गरिसकेपछि यता जति आउँछ त्यो स्टेसनरीमा खर्च भयो। त्यसै गरी अर्को छ अन्य भनेछ, मैले ओदर लेखेँ। अन्य भनेको चाहिँ अब अन्यमा लगभग त्यो नाप्दाखेरि 80 डिग्री आयो अरे। 80 डिग्री आयो भने कति भयो त भन्दाखेरि 150 150 150 इन्टु 80 गर्नुहोस्। 80 गर्दाखेरि जति आउँछ त्यति नै भयो। यो गर्दाखेरि एक कति भयो, 15 8 120 भनेपछि 12,000 भयो। यो 12,000 चाहिँ अन्यमा खर्च भएर रहेछ। र तलबमा भनेको छ, तलब भनेको मैले स्यालेरी लेखेँ। यो गर्दाखेरि तलबमा अब यो 160 डिग्री आयो अरे। ल, अब यो 360मा बचेको कति बच्यो त भन्दा यो 120 र 80 जोड्दा 200 भयो, बच्यो 160। 160 बराबर 150 इन्टु 160 गर्नुहोस्, 150 इन्टु 160 भयो। गर्दाखेरि कति आयो त भन्दाखेरि यसलाई गरेर हेरौँ, 150 इन्टु 160, 150 इन्टु 150, सरी 150 इन्टु 160 गर्दाखेरि जति आउँछ 24,000 आयो। ल, 2 4 0 0 0। ल हेर्नुहोस्, अब 18 12 र 24 जोड्दाखेरि कति हुने भयो त भन्दाखेरि ठ्याक्कै 54,000 आउनु पर्यो। 18,000 12,000 जोड्दाखेरि 18 12 30,000 भयो र 20 50,000 र 4,000 54,000 ठ्याक्कै मिल्यो यो। अब यसलाई भनेपछि अब प्रश्नहरू अरू के के छन् त भन्दाखेरि तलबमा खर्च भएर रहेछ 24,000, स्टेसनरीमा खर्च भएर रहेछ 18,000 र अन्यमा खर्च भएर रहेछ 12,000। भनेपछि स्टेसनरीमा भन्दा तलबमा कति बढी खर्च भएछ भनेपछि अब यो स्टेसनरीमा भन्दा तलबमा 24,000 माइनस 18,000 गर्दाखेरि कति भयो त भन्दा 6,000 चाहिँ बढी खर्च भएर रहेछ। ल, मैले यसलाई सिधै लेखेँ, रु 6,000 बढी खर्च भएको रहेछ भनेर लेख्नु पर्यो। 24,000 माइनस 18,000 गर्नुहोस् र 6,000 बढी खर्च भएको रहेछ भनेर लेख्नुहोला। र यसै गरी तपाईहरुले चाहिँ 3 को हामीले गरेर हेऱ्यौँ, अब 4 को यस्तै छ, अनि 5 को तपाईहरुले अब यो चाहिँ माथिको इक्जाम्पल हेरेर तपाईहरु आफूले गर्नुहोला। 5 6 7 8 चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। त्यसै गरी 21.2 मा रहेको छ वैयक्तिक श्रेणीको मध्यक, मध्यिका र रित भनेर मिन, मिडियन, मोड निकाल्दैछौँ। अब हामी चाहिँ मध्यक भनेको के हो त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, कुनै पनि तथ्याङ्कको योगफललाई त्यसको सङ्ख्याले भाग गर्दा आउने भागफललाई सो तथ्याङ्कको औसत मिन भनिन्छ। यसलाई अङ्कगणितीय मध्यक अर्थमेटिक मिन वा मध्यक मात्र पनि भनिन्छ। यसलाई सङ्केतका रूपमा एक्स बारले लेखिन्छ, भनेको मध्यकलाई एक्स बारले लेखिने रहेछ। यदि दिएको तथ्याङ्कलाई एक्सले जनाउँदा तथ्याङ्कको योगफललाई समेसन एक्स लेखिन्छ भनेछ।
जम्मा जोड सबै जोडिसकेपछि त्यसलाई समेसन एक्स लेखिन्छ, समेसन एक्स लेखिन रहेछ र कतिवटा तथ्याङ्कहरू छ भन्ने कुरालाई एनले जनाइन्छ। र मध्यक निकाल्ने सूत्र के हो त भन्दाखेरि मध्यक बराबर मध्यक एक्स बार बराबर समेसन एक्स अपन एन हुन्छ। एक्स बारले मध्यकलाई जनाइन्छ बराबर समेसन एक्स भनेको चाहिँ जम्मा जोड भयो र एन भनेको चाहिँ जम्मा कतिवटा सङ्ख्या छन् त्यसैले भाग गरिन्छ। अब यसलाई उदाहरणबाट हेर्छौँ। जस्तो उदाहरण 1 मा हेर्न सक्नुहुन्छ, गणित विषयको पहिलो त्रैमासिक परीक्षामा विद्यार्थीले पाएको प्राप्ताङ्क दिइएको छ। उक्त तथ्याङ्कबाट विद्यार्थीको औसत प्राप्ताङ्क पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ 4 आएको रहेछ, 12, 13, 21, 12, 12, 10 आएको रहेछ। अब यहाँ जम्मा प्राप्ताङ्क निकाल्नु, समेसन एक्स भनेको चाहिँ कति आयो त भन्दाखेरि यो सबै तथ्याङ्कलाई जोड्नुहोस् भनेको कति आयो, टोटल 84 आयो। अब यहाँ कतिवटा तथ्याङ्क दिएको छ भन्ने कुरा निकाल्नुहोस्, 1 2 3 4 5 6 7वटा भनेपछि विद्यार्थी सङ्ख्या कतिजना रहेछ भन्दाखेरि 7 जना रहेछ। अब मध्यक निकाल्नु पर्यो, एक्स बार बराबर वाट। अब मध्यक एक्स बार बराबर समेसन एक्स अपन एन भयो भनेको 84 अपन 7 गर्दाखेरि यो समेसन एक्स यहाँ टोटल 84 छ, एन कति छ 7 छ भनेपछि जम्मा मध्यक कति आयो त भन्दाखेरि 12 आयो। भनेपछि मध्यक भनेको औसत प्राप्ताङ्क 12 रहेछ भनेर चाहिँ लेख्नु पर्यो। ल, यो भयो हाम्रो मध्यक। अब त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालयले आयोजना गरेको सदन स्तरीय भलिबल प्रतियोगितामा 5 सदनले प्राप्त गरेको स्कोर क्रमशः 12, 15, 18, ए र 14 छ। यदि तिनीहरूको औसत स्कोर 15 भए ए को मान निकाल्नुहोस् भनेको छ। अब यहाँ चाहिँ हामीलाई यसको मान निकाल्नु पर्यो, यो ए भन्ने यो सदनले कति प्राप्त गरे रहेछ त्यो मान निकाल्नु पर्यो। तर हामीलाई अर्को मान के दिएछ त भन्दाखेरि मध्यकको मान दिएको छ, यो चाहिँ 15 भयो। एक्स बार भनेको चाहिँ 15 दिएको छ, समेसन एक्स चाहिँ हामीलाई यो जोड्नु पर्यो, यो जोड्दाखेरि प्लस ए छुट्टा हुन्छ र अपन कतिवटा तथ्याङ्क छ 5वटा छ। भनेपछि एक्स बार बराबर ल हेर्नुहोस् है, यहाँ समेसन एक्स जोड्दाखेरि के भयो 12, 15, 18, ए र 14 जोड्दाखेरि 59 प्लस ए भयो, किनकि यो सङ्ख्याहरू जोडिए ए चाहिँ जोडिएन, त्यसैले 59 प्लस ए भयो। एन भनेको चाहिँ 5वटा सदन छन्, यहाँ 5वटा सदन एन बराबर 5 भयो र औसत स्कोर एक्स बार भनेको 15 दियो। त्यसैले अब मध्यक एक्स बार बराबर समेसन एक्स अपन एन भयो। मध्यक औसत कति छ भन्दाखेरि 15 छ बराबर 59 अपन ए सरी 59 प्लस ए अपन एन भनेको 5 भयो। भनेको यो 15 पञ्चे 75 क्रस मल्टिप्लाई गर्नु, 75 बराबर 59 प्लस ए भयो र ए बराबर चाहिँ यो यहाँ चाहिँ 16 आयो, ए को मान 16 आयो। र यसरी चाहिँ मध्यक चाहिँ निकाल्ने गरिन्छ। र मध्यक नदिएको, मध्यक दिएको अवस्थामा यसरी छुटेको मान पनि निकाल्न सकिन्छ। र अब हामी मध्यिकामा आयौँ। मध्यिका हेर्न सक्नुहुन्छ। मध्यिका भनेको के हो त भन्दाखेरि अब यो परिभाषा पढ्छौँ हामी। कुनै पनि तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्ने मानलाई मध्यिका भनिन्छ, अर्थात् मिडियन। यसलाई सङ्केतका रूपमा एमडी लेखिन्छ। मध्यिका भनेको चाहिँ दुई भागमा विभाजन गर्ने मान मध्यिका भयो र यसलाई एमडीले जनाइन्छ। अब यहाँ चाहिँ दुई तरिकाले निकाल्नुपर्ने हुन्छ, जोर र बिजोर तथ्याङ्क दिएको अवस्थामा। यदि तथ्याङ्कमा एनवटा मान भए, यदि एन बिजोर भएमा मध्यिका एमडी बराबर एन प्लस वान औ वान अपन टू औ पद हुन्छ। भनेको जतिवटा मान त्यो तथ्याङ्क दिएछ त्यो प्लस वान अपन टूले भाग गरिन्छ र त्यसलाई मिलाएर राख्दाखेरि जुन पर्छ त्यही पद चाहिँ मध्यिका हुन्छ। त्यसै गरी यदि एन जोर भएमा, जोर भइदियो भने चाहिँ हामीलाई अलिकति गाह्रो पर्न जान्छ। एन बाई टू औँ पदको मान plus n by two plus one औँ पदको मान भनेको चाहिँ जोर हुने बित्तिकै के भयो त भन्दाखेरि हामीलाई बिजोर हुँदाखेरि एउटा मात्रै आउने भयो, जोर हुँदाखेरि त्यहाँ ठ्याक्क बिचमा चाहिँ आइदिन्न। त्यो भएर चाहिँ अगाडिको र पछाडिको मान लाई दुईले भाग गरेर चाहिँ हामीले जोर मध्यिका निकाल्न सकिन्छ। जोर तथ्याङ्क दिएको अवस्थामा मध्यिका निकाल्ने गरिन्छ। अब हामी चाहिँ उदाहरणबाट हेर्छौँ। उदाहरण 3 मा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब 1 2 3 4 5 6 7वटा तथ्याङ्क दिएछ भनेको चाहिँ यो बिजोर छ भनेपछि हामीलाई यो पहिलो सूत्रले काम गर्यो, एन प्लस वान बाई two पदको मान अब यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पहिला मिलाएर राख्छौँ बढ्दो क्रममा। हेर्न सक्नुहुन्छ यहाँ दिएका तथ्याङ्कलाई बढ्दो क्रममा मिलाएर राख्दा 4, 8, 10, 12, 11, 12, 13, 15 छ। अब जम्मा विद्यार्थीको तथ्याङ्क कति छ? यहाँ 7 छ। भनेपछि मध्यिका एमडी बराबर कति भयो त भन्दाखेरि एन बिजोर भएकोले मध्यिका एमडी बराबर एन प्लस 1 बाई 2 औँ पदको मान भनेछ। 7वटा तथ्याङ्क छ, 7 प्लस 1 अपन 2 गर्दाखेरि 4 आयो। चारौँ पदमा के छ त भन्दाखेरि 1 2 3 4 भनेको 11 चाहिँ मध्यिका रहेछ। भनेपछि यसरी चाहिँ मध्यिका चाहिँ कति आयो त भन्दाखेरि 11 आयो। यहाँ चाहिँ 13 राखिदिएको रहेछ, यो चाहिँ गलत हो। हाम्रो मध्यिका चाहिँ चौथो पदको मान, चारौँ पदको मान भनेछ। यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4, यो चौथो पदमा 11 छ, त्यसैले यो चाहिँ 4 11 चाहिँ मध्यिका आयो। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ उदाहरण 4 मा दिएको छ, यदि 8 जना विद्यार्थीको तौल 45 केजी, 42 केजी, 44 केजी, 50, 45, 48, 40 र 43 केजी छ भने मध्यिका निकाल्नुहोस् भनेछ। यहाँ चाहिँ अब यसलाई बढ्दो क्रममा राख्नु पर्यो। बढ्दो क्रममा राख्दाखेरि 40 देखि बढ्दै गएर 50 केजीसम्म भयो। जम्मा तथ्याङ्क कति छ भन्दा विद्यार्थी सङ्ख्या 8 जना छ। भनेपछि अब जोर आयो। जोर आउने बित्तिकै हाम्रो केस चाहिँ बिजोरको भन्दा फरक हुने भयो। एमडी मध्यिका एमडी बराबर वाट, हामीलाई थाहा छ एन जोर भएकोले मध्यिका एमडी बराबर एन बाई 2 औँ पदको मान प्लस एन बाई 2 प्लस 1 औँ पदको मान अपन 2 गरिन्छ। एन भनेको 8 छ, अपन 2 औँ पदको मान प्लस 8 अपन 2, एन भनेको 8 भयो, 8 प्लस 8 अपन 2 प्लस 1 औँ पदको मान भयो। भनेपछि अब चारौँ पदको मान प्लस पाँचौँ पदको मान हेर्न सक्नुहुन्छ। यहाँ चारौँ पदमा के छ? 1 2 3 4, 44 छ र पाँचौँमा 45 छ। भनेपछि 44 र 45 जोड्नुहोस् र 2ले भाग गर्नुभयो भने 44.5 चाहिँ के आयो त भन्दाखेरि मध्यिका आयो। 44.5 मध्यिका बराबर 44.5 केजी हुन्छ भनेर चाहिँ यसरी निकालियो। यहाँ चाहिँ अर्को तरिका पनि दिएको छ, यहाँ खासै फरक केही पनि पर्दैन। तपाईहरुले चाहिँ यो तरिका नै अपनाउँदाखेरि राम्रो हुन्छ। र अब अर्को आयो मोड अर्थात् रित, चाहिँ रित भन्छ नेपालीमा, इङ्ग्लिसमा मोड भन्छ। अब यो भनेको के हो भन्दाखेरि कुनै पनि तथ्याङ्कमा सबैभन्दा बढी पटक दोहोरिएको मानलाई रित भनिन्छ भनेछ। जस्तो यहाँ एउटा तथ्याङ्क छ, यो तथ्याङ्कमा सबैभन्दा बढी जुन दोहोरिएको छ त्यो नै रित हो भनेर बुझ्नु होला। माथिको तथ्याङ्कमा सबैभन्दा धेरै दोहोरिएको जुत्ता नम्बर 6 हो, 6 नै दिएको तथ्याङ्कको रित मान हो भनेछ। यहाँ हेर्न सक्नुहुन्छ। अब यो तथ्याङ्क 5 6 6.5 7 5.5 5 6 6 5.5 5 6 6 7 6 5 6.5 र 7 दिएको छ। अब यहाँ सबैभन्दा धेरै दोहोरिएको भनेको 1 2 3 4 5 6, 6 पटक 6 दोहोरिएको छ। त्यसैले यहाँ जुन यो तथ्याङ्कमा जुन धेरै पटक दोहोरिएको छ त्यही नै यसको रित हो भनेर बुझ्नु होला। अब हेर्न सक्नुहुन्छ, यहाँ उदाहरणबाट हेर्छौँ हामी। यदि कक्षा 8 का 10 जना विद्यार्थीको उचाइ 145 cm, 149 cm गर्दै गर्दै यो तथ्याङ्क दिएको छ भने रित निकाल्नुहोस् भनेको छ। अब यो तथ्याङ्कमा के गर्नुहुन्छ भन्दाखेरि यसलाई बढ्दो क्रममा मिलाएर राख्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ जुन गन्दाखेरि जुन चाहिँ बढी पटक दोहोरिएको छ त्यही नै रित हुन्छ। भनेपछि यहाँ 149 सेन्टिमिटर उचाइ भएको विद्यार्थीको सङ्ख्या 3 रहेछ। भनेपछि 149 सेन्टिमिटर 3 पटक दोहोरिएको छ। यो नै धेरै विद्यार्थीको उचाइ भएकोले रित मोड बराबर 149 हुन्छ भनेर लेख्नु पर्यो। तथ्याङ्क हेर्नुहोस्, त्यसलाई बढ्दो क्रममा राख्नुहोस् र जुन बढी दोहोरिएको छ त्यही नै के हुन्छ, रित अथवा मोड हुन्छ। ल, यति भइसकेपछि मिन, मिडियन, मोड अर्थात् मध्यक, मध्यिका र रित बुझ्नुभयो। अब हामी अभ्यास 21.2 गर्छौँ। अब हेर्न सक्नुहुन्छ एकमा भनिएको छ दिएको तथ्याङ्कबाट अङ्कगणितीय मध्यक निकाल्नुहोस् भनेको छ र कमा दिएको छ 15, 13, 18, 16, 14, 17 र 12। अब यो सबैलाई जोड्नुहोस्। मैले चाहिँ यो तथ्याङ्क टिप्न गाह्रो हुन्छ, त्यसैले मैले क्यालकुलेटर युज गरेँ र मैले सिधै यहीँ गरेर देखाइदिन्छु। अब यो सबैलाई जोड्नुहोस्। 15 प्लस 18, सरी 13 प्लस 18 प्लस 16 प्लस 14 प्लस 17 प्लस 12 यो भयो। अब यो गर्दाखेरि जम्मा कति भयो त भन्दाखेरि 105 भयो। यसलाई के गर्नुहुन्छ, डिभाइड कति त भन्दाखेरि कतिले भाग गर्नु पर्यो, 1 2 3 4 5 6 7ले भाग गर्नु पर्यो। भनेपछि 7ले भाग गर्नुहोस्। यो गर्दाखेरि कति आयो भन्दाखेरि 15 आयो। ल हेर्नुहोस्, 15 चाहिँ हाम्रो यसको चाहिँ के भयो त भन्दाखेरि मध्यक बराबर एक्स बार बराबर समेसन एक्स अपन एन गर्नुहुन्छ। समेसन एक्स भनेको चाहिँ 105 भयो, एन भनेको 7 भयो। समेसन एक्स अपन एन गर्दाखेरि एक्स बार बराबर 15 आयो, मध्यक बराबर 15। यसरी चाहिँ तपाईँहरू बाँकी गर्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ खमा भनेको छ तलका तथ्याङ्कहरूबाट एमको मान निकाल्नुहोस् भनेको छ। समेसन एक्स बराबर 77 प्लस एम, एन बराबर 10 र मध्यक एक्स बार बराबर 8 दिएको छ। र यसलाई चाहिँ हामी गरेर हेर्छौँ। समेसन एक्स बराबर 77 प्लस एम दिएको छ। समेसन एक्स बराबर 77 प्लस एम, 77 प्लस एम, त्यसपछि अर्को दिएको छ हामीलाई समेसन एक्स भयो एन 10 र एक्स बार 8 दिएको छ। एन 10 एक्स बार 8, एन बराबर 10 दिएको छ हामीलाई, 10 र एक्स बार कति दिएको छ भन्दाखेरि 8 दिएको छ। अब हाम्रो सूत्र के हो त भन्दाखेरि मध्यक निकाल्ने एक्स बार बराबर summation x upon n, summation x upon n भयो। हामीलाई निकाल्नु छ अब यमको मान, भनेपछि एक्स बार भनेको 8 भयो, यहाँ 8 बराबर समेसन एक्स भनेको 77 प्लस एम, 77 प्लस यम भयो। अनि एक्स बार सरी एन कति छ त भन्दाखेरि एन दिएको छ 10 दिएको छ, यो भयो 10। अब क्रस मल्टिप्लाई गर्नुहोस्, यसको तल केही छैन भनेपछि 1 छ, यसलाई एसँग र यसलाई एसँग गुणन गर्नुहोस् भनेको 10 8 80 भयो, 80 बराबर 77 प्लस एम भयो। अब यो 77 चाहिँ अगाडि लैजाँदाखेरि माइनस भयो, 80 माइनस 77 गर्नुहोस्, 7 7 77 भयो, बराबर के भयो त भन्दाखेरि यम भयो, यता यम मात्रै बच्यो। भनेपछि एम बराबर कति आयो त मान भन्दा 70 78 79 80 3 आयो। भनेपछि यमको मान हाम्रो 3 आयो। यसरी चाहिँ तपाईँहरूले यमको मान निकाल्न सक्नुहुन्छ। त्यसै गरी अन्य तपाईँहरू गर्नुहोला, यहाँ यमको मान निकाल्न भनेको छ, यो तपाईँहरू गर्न सक्नुहुन्छ। अब तलका तथ्याङ्कहरूबाट मध्यिका मिडियन निकाल्नुहोस् भनेको छ। यहाँ तथ्याङ्कहरू दिएको छ। अब हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7, 7 दिएको, यो बिजोर दिएको अवस्थामा मध्यिका एमडी बराबर के हुन्छ भन्दाखेरि एन प्लस 1 अपन 2 औँ पद हुन्छ भने तथ्याङ्क जोड दिएको अवस्थामा हामीले ऐ गरे जस्तै एन बाई 2 औँ पद प्लस एन प्लस 1 बाई 2 औँ पदको लाई हामीले चाहिँ 2ले भाग गरेर निकालिन्छ। जस्तो अब मैले यहाँ यसलाई चाहिँ बढ्दो क्रममा मिलाएर राख्नु होला। जस्तो कि यहाँ कहाँबाट सुरु हुने भयो, 18बाट, पहिला 18, त्यसपछि 21, त्यसपछि 21 पछि 25, 25 पछि 26, 27 र त्यसपछि 29 र 32 भयो। यो मिलाएर राख्नुहुन्छ। त्यसपछि एन प्लस 1 बाई 2 औँ पद भनेको चाहिँ एन भनेको 7 छ यहाँ, 1 2 3 4 5 6 7 भयो। 7 प्लस 1 अपन 2 गर्दाखेरि 8 अपन 2 गर्दा 4 भयो। चौथो पदमा के छ भन्दाखेरि 18, त्यसपछि छ हाम्रो 21, त्यसपछि छ 25, त्यसपछि छ 27। भनेपछि हाम्रो चौथो पदमा 27 छ। यो 27 नै के भयो त भन्दाखेरि मध्यिका भयो। यसरी चाहिँ तपाईँहरूले मध्यिका निकाल्नु होला। र यहाँ पनि त्यसरी नै यहाँ यमको मान निकाल्न भने चाहिँ यहाँ पनि एक्सको मान निकाल्न भने छ, त्यो कुराहरू निकाल्नु होला। र अब एउटा रित हेर्न सक्नुहुन्छ, दिएको तथ्याङ्कबाट रित मोड निकाल्नुहोस् भनेको छ। अब यहाँ रित भनेको चाहिँ भर्खरै थाहा पाइयो हामी, सबैभन्दा बढी दोहोरिएको तथ्याङ्क नै रित हो भनेर। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबैभन्दा बढी दोहोरिएको सङ्ख्या के छ त भन्दाखेरि सायद 3 हुनसक्छ। 1 2 3 4 5 पटक चाहिँ 3 दोहोरिएको छ।
भनेपछि अरू चाहिँ कुनै पनि 5 पटक दोहोरिएको छैन। भनेपछि यसको रित के भयो त भन्दाखेरि रित बराबर 3 भयो। यसरी चाहिँ हामीले मध्यक, मध्यिका र रित चाहिँ निकाल्ने गरिन्छ। यसरी चाहिँ हामीले कक्षा 8 को 21वटै च्याप्टर चाहिँ गरेर सकाइयो। भिडियोमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।